देशभरिका प्रजातन्त्र सेनानीहरू, खास गरिकन आज तनहुँमा छौँ, तनहुँका साथीहरूलाई सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु र उहाँहरूले जुन योगदान प्रजातन्त्रको लागि दिनुभएको छ त्यो योगदान हामी बिर्सिन सक्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र अघि बालकृष्णजीले जुन कुरा राख्नुभयो प्रजातन्त्र सेनानीको लागि हामी लडिरहेका छौँ। अब यही कार्यकालमा हुन सक्छ कि सक्दैन म भन्न सक्दिनँ, तर तपाईँहरूलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूका धेरै माग नेपाली कङ्ग्रेससित जुन तपाईँहरूको माग छ त्यो 15औं महाधिवेशनपछि पक्कै पनि हामी राख्छौँ, गर्छौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्, चिन्ता नगर्नुहोस्। तपाईँहरूको केही माग राज्यसित पनि छ। राज्यसितको माग हामीहरूले मात्रै पुरा गरेर हुँदैन। अहिले एकजना मित्रले भन्दै हुनुहुन्थ्यो शहीद परिवारहरू नै थाहा भएन, कति लिस्टै छैन भनेर भन्नुभयो। शहीद सरोज कोइराला पनि उहाँको छोराले भन्नुभएछ उहाँलाई राज्यले शहीद घोषणै गरेको छैन भनेर अघि सुनाउँदै हुनुहुन्थ्यो। त्यस्तो अवस्था हाम्रो देशको छ। त प्रजातन्त्र सेनानीले एउटा काम चाहिँ पक्कै गरोस्, त्यो शहीदहरूको लिस्ट 2003 सालदेखिको लिस्ट बनाएर त्यसलाई परिमार्जन गर्दै जानुपर्छ। आज भएको छैन भनेर आज 100 जना होलान्, 200 होलान्, 500 होलान्, 1000 होलान्, 2000 होलान्, त्यो गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ। तर सत्ता हाम्रो पकडमा छैन। तपाईँहरूले बुझ्नुभयो होला, सत्ता र सरकार भनेको दुईटा बेग्लै कुरा हो भन्ने कुरा बुझौँ पहिले। सत्ता हामीसित छैन। तपाईँहरूले सामाजिक सञ्जालमा जति न्युज, अखबारमा जति पढिरहनु भएको छ त्यसले के बुझिन्छ भने सरकार चाहिँ नेपाली कङ्ग्रेसको सरकारमा छौँ हामी, त्यो केन्द्रीय सरकारमा पनि छौँ, प्रदेशको सरकारमा त गण्डकी प्रदेशमा त हाम्रै नेतृत्व छ, तर सत्तामा छैन। त्यो के भनेको भन्ने लाग्दो होला तपाईँहरूलाई। हामीसित यसो तपाईँहरूले हेर्नुभयो भने डेमोक्रेसीमा, प्रजातन्त्रमा संरचनाहरूले काम गरिरहेको हुन्छ। त्यो संरचनालाई मा को को छन्, कस्ता मानिसहरू छन् भनेर तपाईँहरूले हेर्दै जानुभयो भने हामी देख्दैनौँ प्रजातन्त्रवादीहरू प्रधानमन्त्रीको आदेशमा सभामुखले रुलिङै त गरिरहनु भएको छैन, तर त्यसलाई एजेन्डामा ल्याइरहनु भएको छैन। हामी सत्तामा भएको भए हामीले ल्याउँथ्यौँ होला। नेपाली कङ्ग्रेस, एमालेका सांसदहरू, माओवादीहरू, मधेसका दलका सांसदहरू सबैले एक मतले कुलिङ पिरियड लागू गर्नुपर्छ भनेर भनेछ। प्रधानमन्त्रीजीको हट किन, के को लागि, कसको लागि? अब त कसको लागि भनेर हामीले सोध्नुपर्ने आवश्यकता परेको छ। सचिव बनाउने, सचिव बनाइसकेपछि रिटायर हुने बित्तिकै तपाईँले अख्तियारमा लग्ने, कसैलाई निर्वाचन आयोगमा लग्ने, कसैलाई महालेखामा लग्ने हो भने तिनीहरूले कस्तो काम गर्लान् त भनेर हामीले कुलिङ पिरियड राख्नु खोजेको। के अन्य देशमा छैन त? अन्य देशमा पनि कुलिङ पिरियड छ, अमेरिकामा पनि छ, फ्रान्समा पनि छ, बेलायतमा पनि छ, इन्डियामा पनि छ।
अन्य देशहरूमा पनि छ। कति ठाउँमा त, कति देशहरूमा त तपाईँको प्राइभेटमा पनि गएर काम गर्न पाइँदैन कति वर्ष। त्यो गर्नु पर्यो भने सरकारको पर्मिसन लिनुपर्छ। प्रधानमन्त्री कहाँ गइरहेका छ, के को लागि, किन चाहियो उनीहरूलाई? 2 वर्ष काम रोक्न सक्दैन, अर्को मान्छेलाई दिन सक्दैन? किनभनेदेखि प्रधानमन्त्रीजीले कमिट गर्नुभएको छ तिमीहरूलाई म त्यो रिटायर हुने बेलामा तिमीहरूलाई म अगाडि बढाउँछु भनेर भन्नुभएको छ। त्यसकारण हो, अरू केही कारण होइन। हामी पनि कुनै पनि हालतले कुलिङ पिरियड राखेर छोड्छौँ, लगाउँछौँ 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 भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। सँगसँगै स्वास्थ्य र शिक्षा र सामाजिक सुरक्षाका विषयमा हामी अत्यन्त गम्भीर छौँ। आजै म सुन्दै थिएँ 25,000, 25,500 स्कुल रहेछ, सामुदायिक स्कुलहरू 26,000 भनौँ न, 26,000 स्कुलमा 15,000 स्कुललाई या त क्लोज गर्नु पर्यो, बन्द गर्नु पर्यो, या मर्ज गर्नु पर्यो भनेर आइरहेको छ। हामीहरूको पोलिसीले गर्दा हो नि यो त। हामीहरूले क्लिन इनर्जीमा अगाडि बढौँ, हाइड्रो पावर भन्न खोजेँ मैले, सोलर पावर भयो, विन्ड पावर भयो, कृषिमा आधुनिकीकरणको कुरा गर्छौँ, तर सबै कुरा हामी बाहिरबाट ल्याइरहेका छौँ। हामी आफ्नो उत्पादन हाम्रो छैन। कागती मात्रै हामी 5 अरब रुपियाँको बाहिरबाट आयात गर्दो रहेछौँ। पेट्रोलियम प्रडक्टहरू पनि निकाल्न सक्छौँ, अहिले त ग्यास मात्रै भेटिया छ भनेको छ। तपाईँकै माथि छिमेकमा युरेनियम छ मुस्ताङ, त्यसलाई हामीले युज गर्न माने हामी धनी हुन सक्छौँ, तर बिचौलियाहरूको हातमा नजाओस् भन्ने चाहिँ चिन्ता त्यो छ। त्यसलाई कसरी रोक्ने हो, त्यो हामीले रोक्नुपर्छ। त्यो नसक्ने होइन, हामी सक्छौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। विश्वको कुरा गर्दैछु, नेपाली कङ्ग्रेस मात्रै हो नेपालमा, अरू कुनै पार्टी छैन। त्यस्तो गौरव गर्ने पार्टी आज के भइरहेको छ? किन निराश छन् नेपाली कङ्ग्रेसका 8 लाख 8.5 लाख कार्यकर्ताहरू? के कारणले? हामीले विधान मानिरहेका हुँदैनौँ, भातृ संस्थाले मान्दैन, चलिरहेका छ। 8-8 वर्ष, 4-2-2 वर्षमा अधिवेशन हुनुपर्ने ठाउँमा अधिवेशनै हुँदैन। त यो कुराहरूलाई हामीले कसरी चेक गर्ने, कसरी गर्ने? त आवाज हामीले दिनु पर्यो। मैले भन्ने गरेको छु, हामीहरूको 4 वर्ष अधिवेशन, हामीहरूको नेपाली काङ्ग्रेसको अधिवेशन 4-4 वर्षमा हुनुपर्छ। त्यो हामीले विधानैमा लेखेको छ। केही पर्यो, अप्ठ्यारो पर्यो भने हामीहरूले अधिवेशन 1 वर्ष सार्न सक्छौँ। अझ देशैमा केही अप्ठ्यारो भयो भने संविधानले 6 महिना सार्न दिएको छ। त्यो सार्न दिएको छ भनेर सधैँ त्यसलाई युज गर्दै जाने, अहिले के अप्ठ्यारो पर्यो भनेर हामीले सोध्ने कि नसोध्ने? हामीले नेतृत्वलाई सोध्नु पर्यो नि त, पदाधिकारीहरूलाई सोध्नु पर्यो नि, के अप्ठ्यारो पर्यो तपाईँहरूलाई, ताकि अधिवेशन समयमा तपाईँहरू गर्न खोजिरहनु भएको छैन, खोजिरहनु भएको छैन। अराजक नभइकन आलोचनात्मक हिसाबले अनुशासित ढङ्गले हामीहरू अगाडि बढौँ त। तपाईँहरू मलाई साथ दिनुहोस्, म विश्वस्त छु हामी चाँडैभन्दा चाँडै अधिवेशन गराउँछौँ। साथ दिनुहुन्छ? साथ दिने हो? त्यसकारण त्यसरी चिन्ता नगर्नुहोस्, हामी आफ्नो काम गर्दै गयौँ। कहीँ कतै कमी कमजोरीहरू भएको होला, हामीसित पनि हामीले त्यसलाई सुधार्दै जानुपर्छ। मैले पनि आफ्नो कमी कमजोरीलाई सुधार्नुपर्छ, सभापतिजी पदाधिकारीजीहरूले पनि सुधार्नुपर्छ। हामी एउटै डुङ्गामा छौँ, त्यो डुङ्गा नेपाली कङ्ग्रेसको डुङ्गा हो।